नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म कृष्ण भण्डारी। आज म तपाईहरुलाई हस्तरेखा विज्ञान अन्तर्गत रहेर धनरेखाका बारेमा कुराकानी गर्दैछु। धन सम्पत्ति, आर्थिक उन्नति हरेक व्यक्तिले आफ्नो कर्म अनुसार, उसको पूर्वार्ध अनुसार हातमा लिएर आएको हुन्छ। हस्तरेखामा धेरै किसिमका चिन्हहरू, धेरै किसिमका पर्वतहरू र ती चिन्हको प्रभाव पनि उमेर अनुसार छुट्टा छुट्टै अवस्थामा रहन्छ। कोही व्यक्तिको हातमा धनरेखा अथवा भाग्यरेखा अथवा शनि रेखा एउटै एउटै अर्थ हो, यो पर्यायवाचक शब्द जस्तै हो, हुन पनि सक्छ नहुन पनि सक्छ। यदि तपाईँको हातमा धनरेखा भाग्यरेखा छैन भने तपाईँ भाग्यमानी नहुने होइन, तर त्यसका बावजुद पनि तपाईँको जीवनको सङ्घर्षले जीवनको एउटा उचाइमा पुर्याउँछ, मेहनतले तपाईँलाई एउटा उचाइमा पुर्याउँछ। अरू चिन्हहरूले, अरू पर्वतले, अरू रेखाको अवस्थितिले पनि तपाईँको जीवनलाई मजबुत बनाउँदछ। सामान्यतया हस्तरेखा विज्ञानका केही महत्त्वपूर्ण कुराहरू हुन्छन्। एउटा महत्त्वपूर्ण हुन्छ जीवन रेखा। तपाईँले हातमा हेर्न सक्नुहुन्छ जीवन रेखा, यो रेखालाई हामीले जीवन रेखा भन्छौँ। त्यसै गरी त्यही रेखासँग अर्को रेखा आएको हुन्छ, त्यो रेखालाई हामीले मस्तिष्क रेखा भन्छौँ। हेर्नुहोस् है, यो मस्तिष्क रेखा हो। त्यहाँभन्दा अलिकति मास्तिरपट्टि तपाईँले हृदय रेखा देख्न सक्नुहुन्छ। विशेष गरी तिनवटा रेखा हुन्छन्, त्योभन्दा पछि आएर भाग्य रेखा हुन्छ एउटा, र तिनवटा रेखा चाहिँ सबैको हातमा हुन्छ प्राय। भाग्य रेखा चाहिँ कतिपय व्यक्तिको हातमा हुँदैन, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। तिनवटा रेखा महत्त्वपूर्ण हुन्छन्, त्यसमा यहाँबाट एउटा रेखा पलाएको हुन्छ, यो रेखालाई हामीले भाग्य रेखा भन्छौँ। तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। यदि तपाईँको हातमा भाग्यरेखा छैन भने तपाईँको जीवनमा समस्या आउँछ, चुनौती आउँछ, सङ्घर्ष आउँछ। त्यसका बावजुद अरू चिन्हहरू जस्तो हातमा एम साइन बन्छ, त्रिशूल बन्छ, माछाको आकार बन्छ, ती सबै चिजले चाहिँ तपाईँको जीवनलाई एक किसिमको प्रभाव पार्ने हुन्छ। त्यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ। फेरि भाग्यरेखा भएर पनि हुँदैन। जस्तो हातको मुनिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मणिबन्ध हुन्छ। कसैको हातमा एउटा, कसैको हातमा दुईटा, प्रष्ट देख्न सक्नुहुन्छ यहाँनिर मणिबन्ध हुन्छ। कसैको हातमा तिनवटा मणिबन्ध हुन्छ। मणिबन्धबाट भाग्यरेखा सुरु भएर यदि तपाईँको शनि पर्वतको नजिक नजिक पुग्छ, फेरि शनि पर्वतमा पुगेको भाग्यरेखा फल दिन कारक हुँदैन, त्यसले फेरि जीवनमा उल्टो फल दिन्छ, त्यसले समस्या समस्या बनाउँछ। भाग्यरेखा यानि कि धनरेखाका बारेमा कुराकानी गरिरहेको छु। अर्को कुरा हुन्छ, अब भाग्यरेखा दुई तिन ठाउँबाट उत्पत्ति हुन्छ। एउटा चाहिँ जीवन रेखासँग जोडिएर पनि उत्पत्ति हुन्छ, अर्को चाहिँ मस्तिष्क रेखासँग जोडिएर पनि भाग्यरेखा यानि कि धनरेखा जोडिएको हुन्छ। त्यो चाहिँ तपाईँको यहाँनिर अलि तल तल हुनुपर्छ। माथि भयो यदि पर्वतमा चढ्यो भने त्यो निष्फल हुन्छ, त्यसले फल दिन सक्दैन, त्यसले जीवनमा उल्टो दुःख, अपजस, अपमान, असहज परिस्थितिको निर्माण गर्दछ, त्यो जीवनको लागि अकारक बन्दछ यो धनरेखा। त्यसै गरी रेखा मोटो भयो, त्यसले फल दिन सक्दैन, त्यसले फेरि सङ्घर्ष गराउँछ। एकदमै सटिक, प्रष्ट देखिने खालको स्पष्ट हुनुपर्छ है। यदि तपाईँको हातमा भाग्यरेखा छैन भने धन सम्पत्ति हुँदैन त भन्ने प्रश्नमा त्यो गलत कुरा हो, त्यसको मैले उत्तर दिइसकेको छु। यदि यस्तो रेखा छ भने जीवनको पूर्वार्धमा सङ्घर्ष भए पनि उत्तरार्धमा 40-50 वर्षको उमेरमा धेरै किसिमबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ है। त्यसैगरी यसलाई हामीले कर्म रेखाका रूपमा पनि व्याख्या गर्छौँ। यसलाई कर्म गराउने तपाईँको पूर्वार्धको कर्म यहाँ जोडिएको हुन्छ, पूर्वजन्मको कर्म यहाँ जोडिया हुन्छ, पूर्वजन्मको पुण्य यहाँ जोडिया हुन्छ। जसलाई यो पूर्वजन्मको कुरा विश्वास लाग्छ उहाँहरूलाई थाहा नै छ। यो तपाईँको कमाइसँग, तपाईँको जीवनसँग, तपाईँको संस्कारसँग, तपाईँको परिवारको संस्कारसँग यी सारा कुरामा भाग्यरेखा जोडिरहेको हुन्छ। कसैको बच्चैदेखि भाग्यरेखा हुन्छ भने कसैको बिस्तारै कर्मका आधारमा बिस्तारै भाग्यरेखा प्रष्ट हुँदै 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 जान्छ भाग्यरेखा। त्यो भाग्यरेखाको बारेमा यहाँ मैले तपाईँलाई केही कुरा भने। फेरि अर्को कुरा, यदि तपाईँको भाग्यरेखा स्पष्ट भयो भने त्यसले तपाईँलाई हुन्छ नि, कोही कोही व्यक्ति धेरै दौडधुप गर्नुहुन्छ, धेरै कुदाकुद हुन्छ, तर पनि कामहरू बनिरहेको हुँदैन, अभाव हुन्छ, चुनौती हुन्छ, अप्ठ्यारा परिस्थितिहरू आउँछन्। तर भाग्यरेखा हुने व्यक्तिहरू बसेरै आनन्दपूर्वक कुनै ठुलो चिट्ठा डिबी अथवा सहज परिस्थितिका कामहरू गर्न सक्नुहुन्छ। थोरै मेहनतबाट धेरै धन सम्पत्ति आर्जन गर्ने स्वभाव पनि हुन्छ। जसको हातमा भाग्यरेखा छ, यानि कि धन रेखा छ, प्रष्ट छ भने ठुलो सफलता प्राप्त गर्ने, जीवनका हरेक उचाइहरू छुने, हरेक तरिकाबाट जीवनलाई सफल बनाउने त्यो खालको प्रभाव पनि रहन्छ। हरेक किसिमको हुन्छ। त्यो चाहिँ उमेर अनुसार हुन्छ। अब तपाईँको कहाँदेखि सुरु भएको छ भाग्यरेखा र कति वर्षबाट भाग्यले काम गर्छ। कसैको हातमा भाग्यरेखा प्रष्ट देखिन्छ, अलि मोटो छ भने त्यसले काम गर्दैन, त्यसबाट फेरि सतर्क हुनु जरुरी छ। भाग्यरेखा प्रष्ट हुनुपर्छ, एकदमै देखिने हुनुपर्छ, मोटो हुनुहुँदैन। यस्तो भाग्यरेखाले तपाईँको जीवनलाई पुरा बदल्न सक्छ। तपाईँले आफ्नो हातमा पनि हेर्न सक्नुहुन्छ। मैले हातका बारेमा जानकारी दिइहालेँ। यस्तै अन्य भिडियोहरू लिएर आउनेछौँ। आज मैले धनरेखा यानि कि भाग्यरेखाका बारेमा सटिकमा केही कुराकानी गरेँ। अर्को भिडियोमा अझै नयाँ नयाँ कुरा लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.